सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको हृदयघातबाट निधन भएको छ। बालुवाटार स्थित निवासमै हृदयघात भएपछि उनलाई महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो। राति 1 बजे हृदयघात भएपछि अस्पताल पुर्याइएका नेम्वाङको बाटोमै मृत्यु भइसकेको चिकित्सकहरूले घोषणा गरेका थिए। सुभाष नेम्वाङको जन्म 2009 साल फागुन 28मा इलामको सुन्तलाबारीमा भएको थियो। उनी 2048 र 2052 सालमा दुई पटक राष्ट्रिय सभाको अध्यक्ष भए। नेम्वाङले इलामबाट 56 सालदेखि निरन्तर संसदीय चुनाव जितिरहे। उनी 2064 सालको संविधान सभा निर्वाचन र 70को दोस्रो संविधान सभाको निर्वाचनमा इलाम 2बाट विजयी बनेर संविधान सभा अध्यक्षको जिम्मेवारीमा रहेका थिए। विद्यार्थी कालदेखि नै राजनीतिमा होमिएका नेम्वाङ 2029 सालमा महेन्द्र रत्न बहुमुखी क्याम्पसमा अनेरा सोबियुबाट सोबियु सभापति बनेका थिए। 2033 सालमा राजकाज मुद्दामा जेल परेका उनी तत्कालीन नेकपा मालेमा।